परमेश्वरले दिनुभएको त्यो अलौकिक बोलावट मानवीय प्रयासबाट कहिले पनि हामी पुरा गर्न सक्दैनौँ। हालेलुया। यो चाहिँ तपाईँले नोट गरेर राख्नुहोस्, मनन गर्नुहोस् कि तपाईँको बोलावट तपाईँको प्राकृतिक क्षमता जो तपाईँले जन्मदा लिएर आउनुभएको हुनसक्छ। तपाईँ राम्रो खानदानमा जन्मिनु भएको छ, तपाईँको पहुँच राम्रो छ समाजमा अथवा कानुन प्रशासनमा। अलौकिक वरदान जो हामीमा छ त्यो हामी हाम्रो बसभन्दा बाहिर छ। हालेलुया। पास्टरी सेवाकै बसभन्दा बाहिर, एपोस्टोलिक मिनिस्ट्री बसभन्दा बाहिर, इभान्जलिस्टिक कल बसभन्दा बाहिर, प्रोफेटिक कल बसभन्दा बाहिर। त्यहाँ पञ्चदलीय सेवाको मात्रै कुरा भयो र अन्य अरू जति पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा डिभाइनली कल राख्नुभएको छ। मैले अघि बिहान भन्थेँ, इन्जिनियर कसैको लागि पनि कम्प्लिटली डिभाइन कल हुन्छ। प्रत्येक डिभाइन कल तपाईँ र मेरो बसदेखि बाहिर, हामी आफै गर्न सक्दैनौँ। त्यो गर्नको लागि हामीलाई दान तथा वरदानको आवश्यकता पर्दछ। रोमीले यसो भन्दछ, पावलले रोमीको पत्रमा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरूको प्रयोग गरौँ। हालेलुया। वरदानहरू चाहिँ एबिलिटीहरू, क्षमताहरू हामीलाई दिएको कल बोलावटलाई पुरा गर्नको निम्ति। र सधैँ हामीले सम्झिनुपर्छ, मैले सधैँ धेरै ठाउँमा भनेको छु, यदि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने वरदान दिनुहुन्छ। अनि यो यदि भन्ने हटाइदिनुहोस्। परमेश्वरले बोलाउनु भएको छ, प्रत्येकलाई बोलावट छ, त्यो बोलावट पुरा गर्नको निम्ति वरदानको बन्दोबस्त छ। सेवकलाई यदि पैसाले हुने हो भने भर्खरै नेपालमा दुई तिनवटा ठुलो करिब करिब अरबौँको मिसनहरू फेल भएको छ। इन्टरनेटहरूमा देख्नुभयो होला। परमेश्वरले आफ्नो जीवनमा राखिदिनु भएको बोलावट चाहिँ मानवीय क्षमताभन्दा बाहिर छ। हालेलुया। यसले दुईवटा कुरा क्रिएट गर्छ। एउटा कुराले उत्साहित बनाउँछ, एउटा कुरा यसले निराश बनाउँछ। तर म तपाईँलाई आज उत्साहित बनाउँछु। यो सेसनको एन्डमा मलाई लाग्छ कसैले त धन्यवाद दिनेछ हाम्रो लागि। हालेलुया। आमेन। हालेलुया। र हामीले बुझ्यौँ, यो ज्ञान हामीमा हुनुपर्छ कि मलाई दिएको बोलावट पुरा गर्न परमेश्वरले वरदान दियो। यो एकदम अद्भुत ज्ञान हो। अनि आजभोलि मण्डलीहरूमा यो ज्ञान छैन, तर पावललाई चाहिँ पहिलो शताब्दीमा नै यो ज्ञान थियो। पावलले लेख्नु भएको यहाँ यो ज्ञान आज तपाईँ र ममा हुनुपर्छ कि मलाई परमेश्वरले राखिदिनु भएको बोलावट म पुरा गर्न सक्दिनँ, म आफैमा यो ज्ञान हुनुपर्छ। अनि यो ज्ञान हुनुपर्छ पावलले जस्तै कि मेरो लागि वरदानहरू उपलब्ध छ। पावललाई यो ज्ञान थियो, तर मण्डलीमा धेरैचोटि हामीलाई थाहा हुँदैन, सेवकहरूलाई धेरैचोटि थाहा हुँदैन। तर आफ्नो बलमा सेवाकै गरिबसेको हुन्छ, आफ्नो बलमा हामी थाहा छ। परमेश्वरले तपाईँहरू मेरो जीवनमा राख्नुभएको बोलावट कहिले पनि तपाईँको आफ्नो क्षमतामा गर्नुहोस् भनेर राख्नुभएको छैन। बुझ्दै हुनुहुन्छ? हालेलुया। परमेश्वर कहिले पनि त्यसो चाहनुहुन्न। र पावलसित यो ज्ञान थियो। र यो ज्ञान के थियो भन्दाखेरि यो ज्ञान चाहिँ पावलसित भएको ज्ञान चाहिँ यो रोमी 12:6 पदमा सबैभन्दा सुरुमा लेखिएको छ, हामीलाई दिएको अनुग्रह अनुसार। हालेलुया। अब म फेरि अनुग्रहमा फर्केर आउँदैछु। It's interesting. मलाई चाहिँ बडो चाख लाग्यो जब यो सत्यता मैले पत्ता लगाएँ, किनभने पावलले भन्नुहुन्छ हामीलाई दिएको अनुग्रह अनुसारको वरदान भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले अनुग्रह जो छ त्यसलाई हामीले बडो सानो ठाउँमा राखेको छौँ, मुक्ति पाउने वरदानको हिसाबले मात्रै। तर पावलले बुझेको रहस्यको कुरा चाहिँ अनुग्रह चाहिँ सिर्फ उद्धार र मुक्ति पाउने वरदान मात्र होइन, तपाईँ र मलाई दिन दिन प्रत्येक बोलावट पुरा गर्नको निम्ति दिएको सशक्तिकरण, तपाईँ र मलाई सामर्थ्यवान बनाउने, तपाईँको बसदेखि बाहिर भएको कुराहरूलाई पुरा गर्ने, हर दिन फ्युलिङ गर्ने, हर दिन बल दिने, सशक्तिकरण गर्ने वरदान। हालेलुया। तपाईँले बुझ्न सक्नुहुन्छ, नोट गरेर जानुहोस् त्यो रोमीको पुस्तक तपाईँले घरमा गएर पढ्नुहोस्। पावललाई यो कुरा एकदमै राम्रोसँग थाहा थियो। त्यही भएर मैले बिहान एफिसी 2:8बाट सुरु गरेको थिएँ, किनभने अनुग्रहबाट विश्वासद्वारा। अनुग्रहमा दुईटा कुरा, हामी सन्तान हुन बोलाइयो, कोही हुन, र केही गर्नको निम्ति अनुग्रहमा बोलाइयो। भनेपछि अनुग्रह चाहिँ यति ठुलो कुरो छ। हालेलुया, आमेन। अब पावलले मैले जुन कुरा भन्दैछु त्यो कुरालाई उसले अझै जोडिदिन्छ, कन्फर्म गर्छ, र म त्यसलाई अझै स्पष्ट पार्न चाहन्छु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू प्रयोग गरौँ। अलग अलग वरदानहरू। अनुग्रहले हामीलाई सशक्तिकरण गर्छ। अब एकछिन सोच्नुहोस् त, तपाईँले जीवनमा कहिले यस्तो अनुभव गर्नुभएको छ? कुनै काम गर्नुभयो स्याहार्दैन, तपाईँलाई लाग्यो मैले कसरी गरेँ होला यो काम, यो त मेरो बसदेखि बाहिरको कुरो, त्यो पनि गरेँ। अनि उत्तर दिनुहुन्छ तपाईँले प्रभुको अनुग्रहले गरेँ। तपाईँ र मैले भनेको चाहिँ म यो काम गर्न सक्दिनँ थिएँ, तर मैले गर्न सक्ने भएँ, किनकि मलाई परमेश्वरले अनुग्रह शक्ति सप्लाई गर्नुभयो त्यो काम गर्नको निम्ति। हालेलुया। म पास्टर हुँ, तर कहिले कहिले मलाई लाग्छ म पास्टर हुनेको योग्य होइन। मैले आफैमा हेरेँ भने चाहिँ त्यस्तो खुबी छैन ममा पास्टर। म एकदम क्वालिफाइड भएर पास्टर भएको होइन। मलाई परमेश्वरले पास्टर हुन बोलाउनु भयो। म एकदम सिपालु भएर, मसित धेरै सारा ट्यालेन्ट भएर होइन। तर पनि म पास्टर हुन सफल भइरहेको छु भने मैले चाहिँ यो भन्दैछु कि मलाई दिएको अनुग्रहद्वारा, त्यो बलद्वारा। हालेलुया। अब यसलाई अझै म बुझाउन चाहन्छु, अनुग्रहद्वारा हामी कसरी सशक्तिकरण हुन्छ भने, मानिलिउँ तपाईँ सगरमाथा चढ्न सक्नुहुन्न, 8848 किलोमिटर तपाईँ चढ्नुभयो, तर तपाईँको आफ्नो शारीरिक सामर्थ्यबाट चढ्न सक्नुहुन्न थियो, त्यही पनि चढ्नुभयो। यदि अनुग्रहले तपाईँको जीवनमा काम गरिरहेको छ भने तपाईँ चढ्नुहुनेछ। तपाईँले ठुलो ठाउँहरू ओगट्नुभयो, तर तपाईँलाई लाग्दैछ यो त मेरो बसदेखि बाहिरको कुरो हो, तर मैले गरेँ। तपाईँले बुझ्नुपर्छ अनुग्रहले काम गरिरहेको छ। तपाईँलाई लाग्छ तपाईँले धेरै सारा आर्थिकको झोल गर्नुभयो, घर बनाउनु भयो, तर तपाईँले एक दिन फर्केर यसो याद गर्नुभयो यो त मेरो पहुँचदेखि बाहिरको कुरो। अनुग्रहले पहुँचदेखि बाहिरको काम गर्न सक्ने बनाउँदछ हामीलाई। हालेलुया। र तपाईँ र म निराश हुनु पर्दैन। जब परमेश्वरले तपाईँ र मलाई केही असल काम गर्नको निम्ति ख्रीष्टमा उहाँको आफ्नै हातले सृष्टि गर्नुभयो, केही गर्नको निम्ति एउटा अद्वितीय अद्भुत बोलावट उहाँले दिनुभयो। अनि स्पष्टसँग उहाँले यो कुरा पनि राख्नुभयो, यो सबै कुरो हाम्रो तागतद्वारा हामी गर्न सक्दैन। त्यो भएर त्यो काम गर्ने प्रभुले धेरै सारा वरदानहरू राखिदिनु भएको छ। अनि त्यो चाहिँ अनुग्रहको वरदान। हालेलुया। 9वटा वरदान अनुग्रहको वरदानहरू, धेरै सारा वरदानहरू अनुग्रहको वरदानहरू। हालेलुया। र म तपाईँलाई भन्छु, अनुग्रह चाहिँ त्यतिखेर साह्रो राम्रो गरी काम गर्दछ जब वाक्य हामी दुर्बल हुन्छ, जब हामी सक्दैन भन्छौँ, प्रभु म पास्टर गर्न सक्दिनँ, प्रभु मलाई तपाईँले दिनुभएको बगाललाई हेर्न सक्दिनँ, प्रभु मलाई तपाईँले दिनुभएको श्रीमतीलाई म ह्यान्डल गर्न सक्दिनँ, हो तपाईँले दिनुभएको श्रीमानलाई ह्यान्डल गर्न सक्दिनँ, हो प्रभु तपाईँले दिनुभएको परिवारलाई म हाँक्न सक्दिनँ। जब हामी त्यस्तो स्थितिमा आउँछौँ, तपाईँको लागि पावलको पत्र पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 12:9। कसैले पढिदिनुहोस् मेरो लागि। दोस्रो कोरिन्थी 12:9।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
आमेन, हालेलुया।
हालेलुया।
मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि पावलले आफ्नो शरीरको दुर्बलताको निम्ति 3 चोटि प्रार्थना गरे भन्दछ, किनकि पावल दुर्बलतामा थियो। अनि परमेश्वरले भन्नुहुन्छ, पावल यो कुरा ख्याल राख, तिम्रो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त हुन्छ। तिमी दुर्बल छौ, तिमीले त्यो काम गर्न सक्दैनौ, तर म तिमीलाई गर्न सक्ने बनाउँछु। मैले तिमीलाई एपोस्टल, टिचर र इभान्जलिस्ट हुन बोलाएँ, तिमी सक्दैनौ, मलाई थाहा छ, तर मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। हालेलुया। मेरा प्रियहरू, हामी सेवाकाई हाम्रो बलमा गर्न सक्दैनौँ। परमेश्वरले हाम्रो बोलावटलाई पुरा गर्न उहाँले वरदानहरूको बन्दोबस्ता गर्नुभएको छ। तपाईँले यस्तो सोच्नुहुन्छ होला, मसँग धेरै आर्थिक कुरा भयो भने म सेवाकाई राम्रो गर्न सक्छु। सक्दैनौँ हामी। सबैले भन्नु त सक्दैनौँ हामी। तपाईँले सोच्नुहुन्छ होला, प्रशस्त स्रोत साधन आर्थिक भयो भने म घर चलाउन सक्छु। सक्नुहुन्न, त्यो बसदेखि बाहिरको कुरो हो। त्यो भएर यहाँ स्पष्ट छ। अनि जुन यो दुर्बलता भनेको चाहिँ के हो भन्दाखेरि ग्रिक भाषामा यसलाई ठ्याक्कै उल्था गऱ्यो भने बाइबलमा लेखेको दुर्बलता चाहिँ के भन्दाखेरि हामीसँग लिमिटेसनहरू छ। तपाईँहरूसँग लिमिटेसन छ? मसँग त यति धेरै लिमिटेसन छ। म त वास्तवमा यति राम्ररी बोल्न पनि नजान्ने मान्छे, लठेब्रा हो मेरो कुरा गर्नु पर्दाखेरि। मेरो जिब्रो पनि पहिला त फुट्दैन थियो। हामी सबैसित कमजोरी छ, सीमितता छ, हाम्रो पहुँचहरू त्यति राम्रो छैन, हामीसित अनगन्ती दुर्बलताहरू छन्। सीमित दुर्बलता भनेको चाहिँ पापलाई नसम्झिनुहोस् होला, मेरो दुर्बलता भनेको पाप होइन। हामीले यस्ता धेरै कुराहरू गर्न सक्दैनौँ। मलाई थाहा छ, हामी घमण्डी हुनु हुँदैन। तपाईँहरूले सबैलाई सिकाउन सक्नुहुन्न नि, थाहा छ। तपाईँको कुरा सबैले सिक्न सक्दैन, मेरो कुरा सबैले मेरो मण्डलीमा सिक्न सक्दैन। अनि ममा राम्रो ज्ञान छ, म मेरो मण्डलीमा सबैलाई म सिकाउन बुझाउन सक्दिनँ, म सबैलाई सम्झाउन सक्दिनँ, मसित त्यत्रो क्यापासिटी छैन। मेरा शब्दहरू सीमित छन्, मेरा अनुभवहरू सीमित छन्। उनीहरूको सबै समस्याको समाधानहरू मसँग के अरे सल्भ गर्ने क्यापासिटी छैन, उनीहरूको आवश्यकता पुरा गर्ने क्यापासिटी मसित छैन। म एकदम लिमिटेड मान्छे हो, म लिमिटेड पास्टर हो। मेरो स्रोत साधनहरू सानो छ, मैले अनुभव गरेका ज्ञानहरू पनि सानो छ, अनि मैले अध्ययन गरेको हासिल गरेको कुराहरू पनि एकदमै सीमित छ। तरै पनि त्योभन्दा उता गएर यदि म केही गर्दैछु, सम्झाउन नसक्नेलाई मैले सम्झाउँदैछु र ऊ बनिँदैछ भने चाहिँ ममा अनुग्रहले काम गरेको। हालेलुया। यदि म राम्रो पास्टर हुँदैछु भने, म रियल पास्टर गोठाले हुँदैछु वा अथवा इभान्जलिस्ट हुँदैछु र म त्यसमा सफल हुँदैछु भने म भित्र भएको खुबीले होइन, अनुग्रहले काम गरेको। हालेलुया। त्यो भएर तपाईँको जीवनको बोलावटलाई पुरा गर्न परमेश्वरले शक्तिको बन्दोबस्त गर्नुभएको छ, त्यो चाहिँ अनुग्रह। हालेलुया। भनेपछि हाम्रो लागि परमेश्वरले राखेको ती अद्भुत कुराहरू कति प्रभावकारी हुनेवाला छ है। हालेलुया। आमेन। पावल सरलाई निरन्तर हामीले, पावल व्याकुल थियो, पावल निराश थियो, पावल हतोत्साहित थियो, पावलले धेरैचोटि हरेस खाएको छ, तर पनि पावललाई प्रभुले भन्यो, तेरो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। हालेलुया। सेवाकाईमा हामी थाक्छौँ। सेवाकाई भनेको चाहिँ फेरि पास्टरले मात्रै होइन, हामीले जीवनमा जे जे ख्रीष्टलाई भेटेपछि गर्छौँ सब सेवाकाई हो। यहाँ लेखिएको वरदानहरू जुन कुरा छ, मैले रोमीको पुस्तक पढेँ, शिक्षा दिने वरदान छ, दान दिने वरदान छ। तपाईँलाई थाहा छ दान दिने भनेको मुठी खोल्ने। कुनै कुनैलाई वरदान हुन्छ आर्थिक खुलापन, उसले आफ्नो सबै कुरा खोल्न सक्छ। के उसमा लोभ छैन? हरेक मानिसमा लोभ छ, ऊ शरीरमा छ, तर उसले लोभलाई जितेर बाहिर गर्छ र आफ्नो सब कुरो सेक्रिफाइस गर्छ। अनुग्रहले बाहिर काम गर्न सक्ने बनाएको छ। हामी गवाई सुन्छौँ, मैले घर बेचेर चर्चलाई दिएँ, मैले मेरो कार बेचेर मिनिस्ट्रीलाई दिएँ। तपाईँलाई थाहा छ ती सबै कुरा गर्न शरीरलाई हेर्न पनि सक्दैन। जुन कुरा हाम्रो क्यापेसिटीभन्दा बाहिर हामी गर्छौँ, परमेश्वरले बन्दोबस्त गरिदिनु भएको अनुग्रहले हो। हालेलुया।
Amen.
आमेन।
Hallelujah.
उहाँको अनुग्रहले दान दिनेहरू करोड करोड कमाएर परमेश्वरको राज्यमा दिनेहरू छन्। That's a call. यहाँ छ सहयोग गर्नेहरू, शासन गर्नेहरू, थुप्रो किसिमको कल भन्छ, कृपा गर्नेहरू। हालेलुया। आमेन। सबैले भन्नु आमेन। Praise the Lord. Hallelujah. पावलले बडो गजबको कुरा सिकाउनु भएको छ। अनि मैले भन्दैछु, उहाँको अनुग्रह जब हामी दुर्बल हुन्छौँ तब साह्रो काम गर्छ यसले। हिब्रू 4:16 लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। जब हामी अनुग्रहबाट अपरेट हुन्छौँ, हामी हमेसा चढ्न नसक्ने पहाडहरू चढ्छौँ, जिन्दगीको गर्न नसक्ने कामहरू गर्छौँ, तर्न नसक्ने लाल समुद्रहरू तर्छौँ, जित्न नसक्ने लडाइँहरू जित्छौँ। अनि परमेश्वरले राखिदिनु भएको कुनै लडाइँ तपाईँ लड्दै हुनुहुन्छ भने त्यो लडाइँ जित्ने क्यापासिटी प्रभुले राखिदिनु भएको छ। हालेलुया। सामर्थ्य। अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो, त्यो चिल्लो ढुङ्गा दाउदको गोजीमा भएको त्यो चिल्लो ढुङ्गा चाहिँ म चाहिँ अघि सुन्दै गर्दाखेरि यस्तो लाग्यो, त्यो अनुग्रहको ढुङ्गा। हालेलुया। मेरो परिभाषा त्यो अनुग्रहको ढुङ्गा भनेर बाइबलमा लेखेको छैन, तर एउटा ठुलो लडाइँ प्रभुले दिनुभएको थियो, गोलियत मार्ने लडाइँ। तर त्यो लडाइँमा मलाई पनि दिनुभएको थियो। हालेलुया। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। यहाँ धेरै सबैजना बोलावट पाएको छौँ। तपाईँ यहाँ त्यसै आउनु भएको छैन, 3 दिनको लागि हामी सँगै छौँ र धेरैजना बोलावटदेखि तर्किन, बोलावटलाई पन्छाउन खोज्नेहरूको लागि आज यो वचन छ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। त्यो बोलावट पुरा गर्नको निम्ति उहाँले वरदानको बन्दोबस्त गर्नुभएको छ। अनि त्यो वरदान चाहिँ तपाईँलाई सामर्थ्यवान बनाउने अनुग्रह नै हो। हालेलुया। जब खाँचो पर्छ तपाईँ अनुग्रहको सिंहासनमा जाने कुदेर। हालेलुया। जब मलाई खाँचो पर्छ म अनुग्रहको सिंहासनमा कुदेर जाने। हालेलुया। म पहिलो कोरिन्थी 15:10 पढ्न चाहन्छु। पावलले गहिरो कुरा सिकाउनुहुन्छ, बडो गहिरो। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु। के भन्दै हुनुहुन्छ यहाँ पावल? म जो छु परमेश्वरको अनुग्रहले छु। उहाँले भन्नुभएको चाहिँ म आफ्नो भौतिक क्षमता, जो नेचुरल एबिलिटी हुन्छ, प्राकृतिक क्षमता जो जन्मिँदा आमाको कोखदेखि लिएकोले होइन, तर पावलले भन्दै हुनुहुन्छ कि ममा एउटा यस्तो सामर्थ्य सप्लाई भयो मेरो जीवनमा, जो छु त्यो सामर्थ्य, त्यो शक्तिले गर्दाखेरि म छु, अनि त्यो चाहिँ अनुग्रह। र ममाथि भएको उहाँको अनुग्रह व्यर्थमा भएन, बरु मैले त हालेलुया, बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरे। पावलले यहाँ यसो भन्दै हुनुहुन्छ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। हालेलुया। पावलले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि म जे छु त्यो परमेश्वरको अनुग्रहले छु। अनि पावलले यहाँ यो पनि भन्नुहुन्छ, मैले ती सबै प्रेरित पत्रुस, यूहन्ना, थोमस, फिलिप, बारनाबास, ती सबैभन्दा ज्यादा काम गरेँ मैले। त्यो सबै प्रेरित, त्यो सबै चेला, त्यो सबै अपोस्टल, त्यो सबै इभान्जलिस्टहरू भन्दाखेरि पावलले यो भन्दैछ कि औ मैले उनीहरूभन्दा बढी काम गरेँ, बढी मेहनत गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले। हालेलुया। सुन्दा चाहिँ पावल घमण्ड गरेको जस्तो सुनिन्छ, मैले सबैभन्दा ज्यादा गरेको छु, पत्रुसभन्दा ज्यादा, याकुबभन्दा ज्यादा, यूहन्नाभन्दा ज्यादा, सबै प्रेरितहरूभन्दा ज्यादा गरेको छु। तर यहाँ पावलले के भन्नुहुन्छ भने, मैले होइन, त्यो म सक्दिनँ थिएँ त्यति धेरै काम गर्न। म कहाँ एफेससमा गएर चर्च प्लान्ट गर्न सक्थेँ, म कहाँ कोरिन्थमा गएर चर्च प्लान्ट गर्न सक्थेँ, म कहाँ कलसीमा गएर चर्च प्लान्ट गर्न सक्थेँ, म कहाँ तिमोथी जस्तो चेलाहरू उत्पादन गर्न सक्थेँ, कहाँ म सिलास जस्तो व्यक्तिहरूलाई म चेला बनाउन सक्थेँ, कहाँ म मर्कुस जस्तो धोका दिने चेलालाई सहन सक्थेँ। तर मैले ती सबै ठाउँहरूमा गएँ अनि ती सब गरेँ, यी चेलाहरूले गरेनन्, तर मैले गरेको होइन, अनुग्रहले मलाई गर्न सक्ने बनाएको। हालेलुया। अनि त्यसको जस परमेश्वरलाई दिँदछ पावलले। हालेलुया। जस, यो जस भन्दा अलिकति याद आयो मलाई, यो बडो समस्याको विषय छ मेरो लागि चाहिँ जस। सेवाकाईमा जस पाइँदैन नि त, हामीले पाउन गाह्रो हुन्छ। र विशेष गरेर मलाई जस दिन साह्रै गाह्रो हुन्छ मान्छेलाई। म मान्छेलाई जस दिन सक्दिनँ। जति पनि मेरो लिडरसिपमा हुर्किएका छन्, हुर्किरहेका छ धेरै व्यक्तिहरू, म उनीहरूलाई जस दिन सक्दिनँ उनीहरूले गरेको कामको लागि। अनि यो विषयमा मैले प्रार्थना गरेँ र मैले प्रभुलाई भने, प्रभु मेरो हृदय बदल्नुहोस्, म मानिसहरूलाई जस दिन चाहन्छु। किनकि हो, जब म जस दिन चाहन्छु कि साह्रो अनकम्फर्टेबल भइहाल्छ, सक्दिनँ। मैले इमान्दार भनेको सक्दिनँ, जसै दिन म दिन्छु, यो व्यक्तिलाई चाहिँ जस दिन्छु भन्छु, दिने बेला मलाई असन्चो भइहाल्छ हृदय। मैले प्रभु कहाँ लगेँ मेरो हृदयलाई, प्रभु तपाईँको मानिसहरूलाई मेरो अधीनमा रहेको सेवकहरूलाई मैले जसलाई रेज गरिरहेको छु ती मानिसहरूलाई किन म जस दिन सक्दिनँ, मलाई बदल्नुहोस्, मेरो हृदय बदल्नुहोस् तपाईँको प्रेमले। म बदलिन पर्छ। धेरै धेरै मैले प्रार्थना गरेँ, प्रभु बदलिन सकिनँ, तपाईँले प्रार्थना गरेँ र एक दिन पवित्र आत्मा मसँग बडो गजबले बोल्नुभयो र उहाँले भन्नुभयो, तपाईँले जस पनि नदी, जस पनि नदी। अनि एउटा अचम्मको रहस्य उहाँले मलाई प्रकट गर्नुभयो र यो देखाउनु भयो, मानिसले किन जस खोज्छ, त्यसको पछाडिको नियत देखाउनु भयो पवित्र आत्माले। तपाईँलाई थाहा छ जस खोज्नु भनेको चाहिँ के हो? यो मैले गरेँ, त्यसको क्रेडिट। उत्साह र जसमा आकाश पातालको फरक छ। यदि तपाईँको मण्डलीको क्रेडिट पास्टरले लिँदैछ भने तपाईँले परमेश्वरको महिमा लुट्दै हुनुहुन्छ। अनि बाइबलमा चाहिँ एउटा कुरा प्रभु तपाईँसँग बाँडचुट गर्नुभयो, त्यो चाहिँ उहाँको महिमा हो। हालेलुया। र मैले मेरो अगुवाहरूलाई एक दिन यस विषयमा सेयर गरेँ। म कहिले कहिले लिडरसिपको गहिरो कुराहरू उहाँहरूसँग बस्छु फेस टु फेस, र उहाँहरूलाई भने मेरो लिडरसिपमा तपाईँहरूले ममाथि जस नखोज्नुहोस्, म जस दिन सक्दिनँ तपाईँहरूलाई। उहाँको मन साह्रो साँघुरो भयो त्यो सुन्दाखेरि, किनकि यहाँ सारा कामको जस चाहिँ परमेश्वरलाई दिँदैछ पावलले। यो सबै कुराहरू मैले आफैले गरेको होइन, उहाँको अनुग्रहमा गरेको। हालेलुया। अनि जब हामी मानिसलाई जस दिन थाल्छौँ, त्यो भनेको चाहिँ के भन्दाखेरि तिमीले गरेको यो कामको श्रेय, यो कामको क्रेडिट चाहिँ हजुरलाई हो, हजुरले गर्नुभएको। अनि म परमेश्वरको अनुग्रहलाई पन्छ्याउँछु। तर यो काम गर्न सक्ने तपाईँलाई बनाउने चाहिँ परमेश्वरले सशक्तिकरण गर्नु, तपाईँलाई अनुग्रह सप्लाई गर्नुभएर उहाँले गर्नुभएको। तर म धन्यवाद चाहिँ दिन्छु, इन्करेज गर्छु, भाइ you are doing very good. अनि कुनै पनि काम अद्भुत तरिकाले कसैको जीवनमा मैले देखेँ भने नर्मली एकान्त कुनामा बसेर भावुक भएर म परमेश्वरलाई धन्यवाद दिन्छु त्यो व्यक्तिको लागि, Jesus thank you. अनि म मुसु मुसु हाँस्छु त्यो भाइ र त्यो बहिनीलाई हेरेर। र कहिलेचोटि म एक्सप्रेस पनि गर्दिनँ यस्ता कुराहरू कि ऊ घमण्डी भएर फुल्ने होला भनेर, किनकि बाइबलमा लेखेको छ परमेश्वरले घमण्डीहरूलाई, अहङ्कारीहरूलाई इन्कार गर्नुहुन्छ, विनम्रहरूलाई अनुग्रह दिनुहुन्छ, माथि उठाउनुहुन्छ। अनि म बडो होसियार हुन्छु, सेन्सिटिभ हुन्छु। त्यो दिन मलाई पवित्र आत्माले बुझाउनु भयो। मलाई इन्करेज गर्दाखेरि आनन्द हुन्छ, तर क्रेडिट दिँदाखेरि मलाई अशान्ति हुन्छ, बडो अशान्ति हुन्छ। प्रभुको महिमा हामी मनुष्यलाई दिन सक्दैनौँ। त्यो भएर स्याहारमा हामी जति छ कहिले पनि जस नखोज्नुहोस्, जसले परमेश्वरलाई दिनुपर्छ हामीले। हालेलुया। यदि कोही तपाईँ कसैको अधीनतामा जिउँदै हुनुहुन्छ, मलाई जस दिएन नभन्नुहोस्। पावलले यहाँ भन्छ, तिमीहरूभन्दा सबैभन्दा ज्यादा मैले काम गरेँ। त जस खोजेको जस्तो देखिन्छ नि त, होइन? तर अन्त्यमा के भन्छ? उहाँको अनुग्रह। ओ हालेलुया, आमेन। अनि यहाँ पावलको जीवनमा म यति धेरै कुरा गर्छु कि उसले स्याहारको क्षेत्रमा हासिल गरेको कुराहरू, उसको बोलावट, त्यो बोलावटलाई यति साह्रो तिखारेको छ। अघि हाम्रो गुरुबाले सुरुमा भन्नुहुन्थ्यो, बोलावट चाहिँ एउटा हतियार जस्तो हो, एकदम तिखारेको। पास्टर यस बोलावट एउटा हतियार बन्सरो जस्तै हो, हामी यसलाई साफ गर्न सक्छौँ। रिभल्भर कचिया जस्तै हो, साफ गर्न सक्छौँ। हाम्रो जीवनमा राखिएको सबै बोलावटहरू चाहिँ अद्भुत छ अनि बडो तगडा बनाउन सक्छ। त्यो चाहिँ अनुग्रहमा। हालेलुया, हालेलुया, आमेन। उपदेशक 10:10 भन्छ, वंशरो बोधो छ र त्यो उठाइएको छैन भने ज्यादा बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। आमेन। र आज म तपाईँहरूलाई उत्साह दिन्छु, हामीसित समय छ, धैर्य गरेर बस्नुहोस्। म केही यस्तो कुराहरू ल्याउँदैछु यहाँ। तपाईँको आफ्नो लिमिटेसन, आफ्नो कमजोरीहरू देख्दाखेरि दुखित हुनु हुँदैन, आनन्द मनाउनुपर्छ, सेलिब्रेसन गर्नुपर्छ। हालेलुया। तपाईँसित अभाव छ, thank you Jesus भन्नुपर्छ। तपाईँसँग पैसा छैन स्याहारमा, thank you Jesus भन्नुपर्छ। तपाईँसित ल्यान्ड छैन, बिल्डिङ छैन, टिम छैन, रिसोर्सेसहरू छैन, thank you Jesus भन्नुपर्छ। हामी उत्सव मनाउनुपर्छ। पावलदेखि सिक्नुपर्छ। पावलले के भन्छ? म त बडो गजब परेँ। फेरि म त्यही पहिलो कोरिन्थी 12:9 र 10 तर यसलाई अलिकति यसरी म पढ्छु। तिमीलाई चाहिने सबै कुरा मेरो अनुग्रह हो, प्रभुले भन्नुभएको छ। तिमीले 3 चोटि प्रार्थना गरौ यो काँडा हटोस् भनेर। होइन, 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 त्यो ती हुनुपर्छ। तिमीलाई चाहिएको चाहिँ मेरो अनुग्रह हो। दुर्बलतामा मेरो शक्तिले सबैभन्दा राम्रो काम गर्छ। यसैले अब म मेरो कमजोरीमा गर्व गर्न म खुसी छु, ताकि ख्रीष्टको शक्तिले ममा काम गर्दछ। यसकारण म मेरो कमजोरीहरूमा गर्व गर्ने खुसी हुने गर्छु र मेरो कमजोरीमा आनन्दित हुन्छु। हालेलुया। मेरा प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। जब तपाईँले आफ्नो हकिकतलाई स्वीकार गर्नुहुन्छ, तपाईँसित लिमिटेसन छ, कमजोरी छ, तर त्यसलाई सेलिब्रेट गर्नुहोस्। Thank you Jesus. Hallelujah. एकछिन हामी 1 मिनट प्रार्थना बिताउँ। अलिकति अगाडि बढ्नुभन्दा अगाडि तपाईँ कमजोरीलाई हेरेर प्रभुलाई धन्यवाद दिनुहोस्। केही समय अलिकति हामी सेलिब्रेट गरौँ हाम्रो लिमिटेसनहरूलाई हेरेर, हाम्रो अभावहरूलाई हेरेर प्रभु धन्यवाद भन्नु त एकछिन मुख खोलेर सबैले बस्नु हुँदो रहेछ यहाँ। How hallelujah. Thank you Jesus. तपाईँले आफ्नो लिमिटेसनहरूलाई नामै काटेर पनि भन्न सक्नुहुन्छ। औ प्रभु धन्यवाद यसको लागि, thank you. तपाईँसँग एकदम शक्तिशाली टिम छैन भने thank you प्रभु, म एक्लै छु, मलाई हेर्नुहोस्, धन्यवाद। तपाईँसँग थियोलोजिकल गहिरो ज्ञानहरू छैन, प्रभुलाई भन्नुहोस् प्रभु धन्यवाद, हेर्नुहोस् त धन्यवाद, मैले अध्ययन गर्ने मौकाहरू पाएन। अनि तपाईँहरूसँग असल मित्रहरू छैन भने भन्नुहोस् प्रभु धन्यवाद, मसँग असल मित्रहरू छैन।
म अलिकति आफूलाई लिमिटेड भइरहेको पाएको छु, प्रभु धन्यवाद। अथवा इभन तपाईँको शरीरमा दुर्बलताहरू छन्, कुनै बिमारहरू छन् निकै लामो समयदेखि भने त्यसको लागि पनि धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद कि मेरो देब्रे हात राम्रो काम गर्दैन। अथवा तपाईँले भन्नुहोस् मेरो आँखा ठिकसँग देख्दैन भने प्रभु धन्यवाद मेरो यो दुर्बलताको लागि। सेलिब्रेट गरौँ त हामी केही समय। Oh, hallelujah, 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 hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, hallelujah. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Precious King. Thank you, Lord. मैले तपाईँलाई प्रार्थनामा लिड गर्दाखेरि तपाईँ आफ्नो कमजोरीहरूमा, मैले अघि पनि भनेको छु, कमजोरी भनेको पाप लतपत होइन, तर तपाईँले गर्न नसक्ने कुराहरू जो छ तपाईँ त्यसमा सेलिब्रेट गर्न सक्नुहुन्न, किनकि तपाईँको दृष्टिकोण बदलेको छैन कतिजना। तर मैले आज यो पावलले सिकाएको कुरालाई यहाँ ल्याउँदैछु। मेरो प्रियहरू, तपाईँको जीवनमा धेरै कुराहरू छ जो तपाईँ गर्न सक्नुहुन्न। मेरो जीवनमा धेरै धेरै अनगन्ती कुराहरू छन् जो म गर्न सक्दिनँ, म चाहेर पनि गर्न सक्दिनँ। म धेरै ठाउँमा पुग्न चाहन्छु, म पुग्न सक्दिनँ। धेरै मानिसहरूलाई रेज गर्न चाहन्छु। तर अब अर्को कुरा सुन्नुहोस्, तपाईँको क्षमताभन्दा बाहिर गर्ने तपाईँको बोलावट चाहिँ तपाईँको क्षमता बाहिर छ, त्यो पुरा गर्ने शक्तिको बन्दोबस्त गरिएको छ। Oh, Jesus, thank you, Lord. प्रभु धन्यवाद। I worship you, King. I love you, Jesus. Thank you, Father. परमेश्वरले तपाईँलाई एक अद्वितीय बोलावट दिएर आह्वान पार्न बोलाउनु भएको होइन। हरेक ईश्वरीय बोलावट तपाईँको क्षमता बाहिर नै हो। हरेक बोलावट बाहिर। Thank you, Jesus. Hallelujah. म अलिकति अगाडि बढ्छु है। पहिलो तिमोथी 1:12 पावलले यसो भन्दै अगाडि बढ्नुहुन्छ, मलाई सामर्थ्य दिनुहुने, सामर्थ्यमा तपाईँले मेटेर मलाई अनुग्रह दिनुहुने भनेर लेख्दा हुन्छ। किनकि ग्रेस is strengthening power. तपाईँको बोलावट पुरा गर्न तपाईँलाई दिएको डिभाइन सप्लाई अथवा प्रोभिजन चाहिँ ग्रेस हो। तपाईँ र म अनुग्रहमा कोही हुन बोलायौँ, तपाईँ र म अनुग्रहमा केही गर्न बोलायौँ, अनि त्यो बोलावट पुरा गर्न तपाईँ र मलाई अनुग्रहको आवश्यकता हुन्छ। मलाई सामर्थ्य दिनुहुने अथवा मलाई ग्रेस दिनुहुने ख्रीष्ट येशू प्रभु म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्ति गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। हालेलुया। अनि पहिलो तिमोथी 1:14 फेरि पावल भन्नुहुन्छ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रो प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। अनि त्यसैले गर्दाखेरि पावलले अझै पहिलो कोरिन्थी 12:10, दोस्रो कोरिन्थी 12:10 यसो भन्नुहुन्छ, यसकारण जो अनुग्रह एकदम उर्ली आयो, जुन मेरो बोलावटमा जुन सामर्थ्य प्रभुले मलाई दिनुभयो, यसकारण पावलले सबै कुराहरूलाई जोडेर भन्नुहुन्छ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा सन्तुष्ट रहन्छु, किनकि म जब दुर्बल हुन्छु म शक्तिशाली हुन्छु। हालेलुया। तपाईँलाई थाहा छ, पावलले त्यस्ता कष्टहरू सह्यो जो उसको क्षमतादेखि बाहिरको थियो। फरिसीहरूको फरिसी, हिब्रूको पनि हिब्रू। तर पावलले पछि जो ख्रीष्टको निम्ति गर्यो, जुन ख्रीष्टको खातिर दुर्बल बन्यो, बदनामी भयो, कुटाइ खायो, कठिनाइहरू भएर गए, सतावट, यो पावलले त्यो सबै कुराहरू सहन सक्दैन थियो आफ्नो बलमा।
यो सबै कुरोहरू उसको क्यापेसिटीदेखि बाहिर थियो। तर पावलले स्पष्ट भन्छ, मैले सहेँ, सबै कुराहरू सहेँ। मलाई मानिसले पिटेर मरण तलास बनायो, त्यो पनि सहेँ। मलाई मेरै भाइहरूले खेदो गर्यो, त्यो पनि सहेँ। पावलले यहाँ के भन्दैछ भने, मैले त्यस्तो कामहरू गरेँ मेरो जीवनमा जो म सक्दिनँ थिएँ आफै चाहिँ, र उहाँले सक्ने बनाउनु भयो। त्यो चाहिँ उहाँको अनुग्रह। हालेलुया। र म आज उत्साह दिन उभिएको छु हजुरहरूलाई, तपाईँको जीवनमा तपाईँले जे जे कुरा तपाईँले गर्न सक्ने भन्दा उता गर्दै हुनुहुन्छ, यो चाहिँ अनुग्रहमा। सेवाकाईमा यस्ता धेरै कुराहरू आउँछ। कहिले कहिले म मेरो जीवनको सेवाकाई हेर्छु, मण्डली हेर्छु, यो सिधा कुरा बताउनुपर्छ। चर्चभित्र कुनै कुनै मान्छे यस्ता मान्छेहरू छ जसलाई सहन गाह्रो हुन्छ। मलाई थाहा छ तपाईँले यस्तो अनुभव गर्नुभएको छ कि छैन, तर जो पास्टर सेवाकाईमा छ यो अनुभव छ। तर पनि मैले सहेको छु। अनि जब सहेपछि म थाहा गर्छु कसरी यसलाई सहेँ होला मैले। Grace empowerment. कुनै कुनै मान्छेलाई म अँगालो हाल्न चाहँदा सिरियसली म तपाईँहरूलाई भन्छु, म उसलाई वाक्य भन्यो भने एक आँखाले पनि हेर्न मन पराउँदिनँ। पास्टर भएर यस्तो कुरा पनि भनेको छ, तर म उसलाई अँगालो हाल्ने भएको छु। यो मेरो खुबीभन्दा बाहिरको काम होइन, मेरो आफ्नो मानेको क्षमताभन्दा बाहिरको कुरो। यो उहाँको अनुग्रहले मलाई त्यो गर्न सक्ने बनाउनु भयो। मैले आज एउटा गम्भीर कुरो तपाईँलाई बुझाउन खोज्दैछु। मलाई धेरैले आरोप लगाएको छ, तर म सहेको छु। अनि एकान्तमा बसेर म यो कुरा विचार गर्छु, कसरी म सहिरहेको छु यस्तो कुराहरू। जब म हेर्छु म बडो अधैर्य मान्छे हो, राईको छोरा, म अलिक गाँसो रिस होइन, तर मैले कसरी सहिरहेको छु यो कुरा? मेरो क्यापेसिटी बाहिरको कुरो मैले गर्दैछु त। अनि म बुझ्दछु कि त्यो काम मेरो जीवनमा हुँदैछ, म चाहिँ गर्न सक्दिनँ थिएँ, मैले सहने कुरा। उहाँको अनुग्रहको सप्लाई, सिंहासनदेखि बगेको अनुग्रह रोज हर दिन मलाई इम्पावर गरिरहेको छ। हालेलुया। त्यो अनुग्रह प्रत्येकको जीवनमा काम गर्छ यसरी, अनि गरेको छ। के तपाईँले यस्तो सम्झिनुभयो जिन्दगीमा कहिले कहिले यहाँसम्म आइएला, आउन सकिँदैन होला भनेर? अब त यहाँदेखि उता जान सकिँदैन, त्यो त गाह्रो हुनुपर्छ, बस भयो यति। तरै पनि तपाईँले त्यो कुरालाई पार गरेर यहाँ आउनुभयो नि, आज यहाँ सिक्दै हुनुहुन्छ र तपाईँ छक्कै पर्दै हुनुहुन्छ। वास्तवमा हो, तपाईँ कमजोरी हुँदा त्यहाँदेखि उता तपाईँ जान सक्नुहुन्न थियो, तर तपाईँ सक्नुभयो, किनकि अनुग्रहले काम गर्यो तपाईँको जीवनमा। मलाई धेरैचोटि लाग्यो म पास्टर गर्न सक्दिनँ, तर गरिरहेको छु। धेरै वर्ष भयो म पास्टर सेवा गरिरहेको, धेरै मान्छेहरूलाई मैले सहिरहेको, झेलिरहेको, धेरै आवश्यकताहरूसित घरायसी कुरामा जुधिरहेको। अनि कहिले कहिले त बस भयो भनेको, मैले सक्दिनँ भनेको, तर मैले अझै म कन्टिन्यू गरिरहेको छु, मैले गर्न नसक्ने कुराहरू गरिरहेको छु। अनुग्रह। हालेलुया। अनुग्रह। आमेन। र प्रियहरू, तपाईँको बोलावटमा तपाईँ वाक्कै प्रभावकारी बन्न चाहनुहुन्छ भने तपाईँ अनुग्रहद्वारा परिचालित हुनुपर्छ। किनकि यो तपाईँ हो, अनि तपाईँ पूर्ण तपाईँको आफ्नो लिमिटेसनहरू छ, तपाईँको जुन बोलावट छ त्यो चाहिँ तपाईँको बसदेखि बाहिर छ। अनि फ्यान्टास्टिक छ। हालेलुया। अद्भुत छ। आमेन। कहिले कहिले तपाईँले यस्तो मान्छेलाई क्षमा गर्नुभयो होला है, वाक्कै तपाईँले गर्नु सक्नुहुन्न थियो त्यो व्यक्तिलाई क्षमा। तपाईँको आफ्नो जुन आफ्नो क्षमता छ, तपाईँको भावना, तपाईँ त्यति क्षमाशील बन्न सक्नुहुन्न थियो, तर त्यसलाई क्षमा गर्नुभयो। कतिजनाले त्यस्तो हुन्छ, यो तपाईँको क्षमतादेखि बाहिरको क्षमादान आयो। Grace working. Hallelujah. Grace working. Amen. परमेश्वर हामी कहाँ आउन सक्नुहुन्न थियो, हामी त्यस्तो भेग मान्छे। ग्रेस। हालेलुया।
त्यसैले विश्वासबाट अनुग्रहमा बचाइएको हो। आमेन। म विश्वास गर्छु यदि यो वचनलाई बुझ्यो भने तपाईँको बोलावटमा तपाईँ चुक्नुहुने छैन। तपाईँले थाहा पाउनुहुनेछ प्रभुले दिनुभएको मेरो सेवाकाई मेरो बसदेखि बाहिर छ, तर त्यो पुरा गर्ने मलाई वरदानको व्यवस्था गरिएको छ। त्यो चाहिँ अनुग्रह हो। जब तपाईँ र म दुर्बल हुन्छौँ तब उहाँको अनुग्रह साथी काम गर्छ त्यस्तो अवस्था। हालेलुया। आमेन। मलाई थाहा छ हामी धेरैजना यस्तो छौँ। यो धेरैचोटि हस्पिटलको बेडमा हामीले भनेको छौँ, म त यति नै होला, सक्यो होला। हुनसक्छ सम्बन्धको कुराहरूमा म सक्यो होला, फिनिस, अथवा आर्थिक कुराहरूमा धेरै कुरा कति छैन, अब यति नै। प्रभुले तपाईँलाई सम्हाल्नुभयो, उठाउनुभयो। उहाँको अनुग्रहले तपाईँलाई सामर्थ्यवान बनायो, गर्न सक्ने बनायो, हिँड्न सक्ने बनायो। Hallelujah.
Amen.
Amen.
Yes.
Praise the Lord.
Praise the Lord.
Jesus Christ. Hallelujah.
Amen.
त्यसैले पावलले कस्तो मिठो गरी भन्नुहुन्छ, यसकारण उहाँले मलाई दिनुभएको अनुग्रहको कारण म दुर्बल थिएँ तर प्रशस्त अनुग्रह आयो। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु। अनि पावलले यो भन्छ फिलिपी 4:13, म ख्रीष्ट येशूमा सब थोक गर्न सक्छु। अघि भनेको होइन पावलको जीवन कस्तो थियो, तर यहाँ के भन्दैछ भने पावल म सब थोक गर्छु। त्यहाँदेखि उनी यसको कारण भन्छ, किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। त्यो शक्ति तपाईँले मेटर बाइबलमा अनुग्रह लेख्दा पनि फरक पर्दैन, तर लेखी चाहिँ नहाल्नुहोस् किनकि प्रिन्ट भएको छ। फेरि एउटा पास्टरले यसलाई मेटरै लेख्नु लगायो भनेर भन्नु होला होइन। म सब थोक गर्न सक्छु किनकि उहाँले मलाई अनुग्रह दिनुहुन्छ। हालेलुया।
Amen.
म आज जस्तो पास्टर छु, म भोलि अझ राम्रो पास्टर हुन सक्छु किनकि उहाँले मलाई अनुग्रह सप्लाई गर्नुहुन्छ। म आज जति जिल्लाहरूमा गएको छु, म त्योभन्दा अरू धेरै जिल्लाहरूमा जाँदैछु भोलि। मेरो आफ्नो क्यापासिटीले होइन, उहाँले मलाई शक्ति दिनुहुन्छ। हालेलुया।
Amen.
म त्यति व्यक्तिहरूलाई काउन्सिल गर्नेछु जति आज गरेँ त्योभन्दा बेहतर तरिकाले म गर्नेछु भोलि। उहाँले मलाई अनुग्रह सप्लाई गर्नुहुन्छ। मेरो समझहरू, मेरो अनुभवहरू एकदम सीमित छ प्रियहरू, साह्रै सीमित छ। मेरो पैसा पनि थोरै छ, तर म ती कुराहरू हाँक्नेछु र गर्नेछु मेरो जीवन र मेरो बोलावटमा, किनकि उहाँले गर्न सक्ने मलाई बनाउनुहुन्छ। मेरो लागि अनुग्रहको प्रावधान छ। यसरी बुझ्नुपर्छ हाम्रो सेवाकाई र बोलावटलाई। Hallelujah.
Amen.
Alright, amen.
Amen.
Praise the Lord. Hallelujah. हामी वैवाहिक जीवनमा श्रीमान श्रीमती हामी त्यति गतिला मान्छेहरू होइनौँ नि, गाह्रो गाह्रो बाटो भएर आएको छ, तर यहाँसम्म आएको छ। हामीले हाम्रो आफ्नो प्रेम गर्न सिकेका छौँ। तर हामीसित भएको आदत, जुन कल्चर, जुन जेनेटिक लिएर आएको थियो, सक्दैन थियो, तर सक्ने भयो। Thank God. Grace. अनुग्रहले यसरी काम गर्छ। हालेलुया।
Amen.
अहिले पट्याङ छोराछोरीहरू जन्मिरहेको छ, सहिरहेको छ। हाम्रो क्षमताले सहने कुरा होइन, नानीहरूलाई भनेको होइन है, तपाईँहरू ज्ञान हुनुहुन्छ। तर एउटा विद्रोही पुस्ता खडा भइरहेको छ, तपाईँहरू सहिरहेको छ। सिस्तो पानी लाउन मनपर्छ, तर हामी लाउँदैनौँ। तर पनि गरिरहेको छ, रेज गरिरहेको छ अनुग्रहले। हालेलुया। आमेन। मैले अस्ति एउटा कन्फरेन्स चलाएको थिएँ हाम्रो दुईजना पास्टर बुवाहरूको बिचमा। फेरि यो कन्फरेन्स चलाउन मलाई साह्रै राम्रो लाग्थ्यो। उहाँहरूको गिलामा कफी खाँदै अनि उहाँहरूलाई भन्दै थिएँ, थाहा छ गुरुबाहरू, हामी सर्प मार्नुपर्छ तर लट्ठी चाहिँ भाँच्नु हुँदैन है। अहिले त संसारमा बनाएको कुरा हो। तर मैले यो नयाँ 2025 साल लाग्दै गर्दाखेरि सोचेँ कि यसलाई के होला नि, कसले बनायो? तर म त एकदमै धेरै स्पिरिचुअल कुराहरू पाएँ। सर्प मार्नुपर्छ, लट्ठी भाँच्नु हुँदैन। तपाईँलाई थाहा छ, हामी सर्प मार्न सिपालु हुनुपर्छ, कला चाहिन्छ मान्छेको जीवन, तर लट्ठी चाहिँ भाँच्नु हुँदैन।
किनकि अर्कोचोटि सर्प आउँदाखेरि दिनुपर्छ। फेरि धेरैचोटि एउटा सर्प मारेर लट्ठी भाँचेको पाउँछ हामीले। थाहा छ, मान्छेको जीवनमा धेरै सर्प हुन्छ, क्रोध, लालच, रिस, विद्रोहीपन, अटेरीपन, मतवालापन, कुरा नबुझ्ने, थुप्रो सर्पहरू जागेको जागेको हुन्छ। मारेको भन्दा लट्ठी चाहिँ भाँच्नु हुँदैन। अनि मैले लट्ठी चाहिँ के होला भनेर हाम्रो गुरुभाइहरूसित आइडिया जुटेको थिएँ। थाहा छ त्यो लट्ठी के हो? प्रेम, प्रेमको लट्ठी। हामीले सर्प मार्ने, त्यो चाहिँ पास्टरहरूको लागि काम लाग्ने। तपाईँलाई थाहा छ, मैले अघि जस भन्ने कुरा बोलेँ नि, मैले वाक्य सिरियसली प्रार्थना गरेको, मैले बाइबलमा खोजेँ, पास्टरको पत्रहरू पढेँ, विशेष गरेर तिमोथीको पत्र पढेँ, प्रेरित पावलको आफ्नो छोरा पास्टर तिमोथी, एफिसस मण्डली एकदमै मेगा चर्चको पास्टर, जसको रेकर्ड बाइबलमा छ। अनि ती पत्रहरू पढ्दाखेरि तिमोथीले को कसलाई जस दिएछ, पावलले के के सल्लाह दिएछ। म किनकि मानिसहरूलाई जस दिन चाहन्थेँ, मैले भने सिरियसली भनेको, मलाई मानिसलाई जस दिने बेलामा असन्चो भइहाल्यो। अनि मैले बाइबल खोज्दै गर्दा पाएँ त तिमोथीको पत्रमा त कहीँ पनि जस दिने भनेर लेखेको रहेन रहेछ। त के लेखेको रहेछ भन्दाखेरि त हप्काऊ, अर्ती देऊ, चेतावनी देऊ, कराऊ, त्यो भनेको झन्डै झन्डै पिट भनेको। अनि अझै दोस्रो तिमोथीमा पढेँ, परमेश्वरको वचन त तालिम दिन, अर्ती दिन, 3:16 होइन, यो पनि पढेँ त्यहाँ। तर पहिलो तिमोथीमा त झन् अर्ती देऊ, हप्काउ छ। अनि मलाई कन्फर्म भयो, यो जस दिने कुरा ठिक छैन। त्यो भएर मेरो टिममा काम गर्नेलाई साह्रो गाह्रो छ, जस पाउँदैन। तर मैले सम्झाएको छु, लाइफमा मसँग काम गर्दा जस नखोज्नु, म जस दिने मान्छे, जस श्री परमेश्वरलाई दिन्छु। क्रेडिट हाम्रो जीवनमा जे पनि हुन्छ, क्रेडिट गोज टु गड। त्यो भनेको चाहिँ ग्लोरी टु गड। हालेलुया। म सतावटमा परेँ, सहन सक्दिनँ थिएँ, तर सहेँ, ग्रेस हो। हालेलुया। त्यो भएर लट्ठी बचाउने चाहिँ प्रेम चाहिँ कायम राख्नुहोस् भनेको। तपाईँले सबै हप्काउनुहोस्, तर प्रेम चाहिँ राख्नुहोस्। त्यसले फर्केर आओस् अर्को सर्प बोकेर। तपाईँलाई थाहा छ, एकजना पास्टरको बारेमा हाम्रो पास्टर तावाले मलाई कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको लिडरसिपमा दुई तिनजना उहाँको चेलाहरूले उहाँलाई छोड्दै हुनुहुन्छ उहाँको कुराहरू। किन भन्दाखेरि पुल्पिटदेखि घोचेको घोचेकै घोचेको, अनि आदर गायब भयो। त्यो हप्काइमा पास्टरले चाहिँ सर्पै मारेको, तर उसले लट्ठी पनि भाँच्दैछ, थाहा छैन, उसले आदर गुमाउँदैछ, प्रेमको लट्ठीहरू भाँच्दैछ। पास्टरबाट सिकाउनु हुनुपर्छ। हामी कतिजना छैन, लट्ठी लिएर हिँड्नुपर्छ। हालेलुया। लट्ठी भाँच्नु हुँदैन, प्रेमको सिरकुना, प्रेमको सिस्नो पानी। हालेलुया। लट्ठी भाँच्नु हुँदैन। यदि कसैलाई हप्काउँदै हुनुहुन्छ भने लट्ठी नभाँच्नु। हाम्रो राम्रो कन्फरेन्स चलेको थियो यस विषयमा इलाममा तिनजनाको। हालेलुया। किनकि म जब दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। र जुन एउटा अलौकिक ईश्वरीय बोलावट हामी पुरा गर्नको निम्ति रोमी 12:6 अनुसार विशेष क्षमताको प्रावधान रहेछ, त्यो चाहिँ अनुग्रह रहेछ। उहाँको अनुग्रहमा निश्चित कुराहरू दक्षताको साथ गर्नको निम्ति परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ, अनुग्रहको वरदानहरू। अब यो अनुग्रहलाई अलिकति म केही समय लिएर अझ व्याख्या गर्छु, त्यस पछाडि हाम्रो 4 बज्दैछ, किनकि 4:30 हामी आज छुट्टी। खुसी हुनुहुन्छ होला कि भनेर भनेको है। यो दिउँसोको सेसन अलिक कस्तो कस्तो हुन्छ कि है। आमेन। अनुग्रह दुईवटा कुरा छ त्यहाँ, अनुग्रह अनि अनुग्रहको वरदानहरू।
अलिकति म ग्रिक भाषामा यसलाई व्याख्या गर्छु ल। अनुग्रह चाहिँ ग्रिकमा चाहिँ करिस भन्छ। यो कन्ठ गर्नु पर्दैन, लेख्नु पर्दैन, जानेर केही फाइदा छैन। अनुग्रह मात्रै जान्ने हामी। हालेलुया। यो ग्रिक हामीलाई काम लाग्दैन। अनुग्रहलाई करिस भन्दो रहेछ। कसैले ग्रिकमा नाम राख्न चाहनुहुन्छ भने करिस राख्नुहोस् है, अनुग्रह। अनि त्यो करिस जो शब्द छ त्यसमा हामीले मा थपिदियो भने के हुन्छ? के हुन्छ अरे? एक्ज्याक्टली जो बाइबलमा लेखेको छ ग्रेस, जब हामी ग्रिक भाषामा पढ्छौँ करिस भनेर पढ्छौँ र वरदानहरू चाहिँ करिश्मा भनेर पढ्छौँ। वास्तवमा करिश्मा भनेर भनेको चाहिँ वरदानहरू। अनि करिश्माले तपाईँ र मलाई करिश्मा गर्ने बनाउँदछ। यो करिश्मा भनेको चाहिँ ग्रिक भाषामा वरदानहरू, उसको चाहिँ कस्तो करिश्मा, कस्तो करिश्मा भन्छ नि, अद्भुत हो नि त। म आज यो सेसनमा लाँदै गर्दाखेरि म तपाईँको जीवनको करिश्माहरू उत्खनन गर्नको निम्ति मद्दत गर्नेछु। हामी सबैको निम्ति परमेश्वरले करिसको व्यवस्था गर्नुभएको छ। अनुग्रह, एम्पावरिङ पावर, अलौकिक वरदान, एकचोटि अलौकिक बोलावटलाई पुरा गर्नको निम्ति प्रावधान गरिएको कन्टिन्यू कन्टिन्यू खोला जस्तो बगिरहने पावर, अनि त्यो बोलावटलाई पुरा गर्नको निम्ति करिश्मा। हालेलुया। सबैले भने करिश्मा। अनि यो करिश्माले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ र मेरो जुन प्राकृतिक क्षमता छ, एबिलिटीहरू छन्, त्यसलाई हमेसा उछिनेर उता काम गर्छ करिश्माले। अनि करिश्मा धेरै किसिमको हुन्छ। कोही साह्रो सिपालु बोल्छ नि, उसको चाहिँ सुनिराख्नु लाग्छ नि त, यसले कहिले पनि माइक नछोडोस्, कन्टिन्युली सुनिराख्नु। वास्तवमा उसको आफ्नो खुबी होइन, त्यो व्यक्तिमा करिश्माले काम गरेको, बोल्ने करिश्मा, कसैसित गाउने करिश्मा, कसैसित लेख्ने करिश्मा, कसैसित म्यानेजमेन्ट गर्ने करिश्मा। आज बिहान गुरुबाले यहाँ सिकाउँदै हुनुहुन्थ्यो त्यो सबै कुराहरू गर्नको निम्ति करिश्मा। कसैले त इभन आर्ट गर्ने करिश्माहरू हुन्छ, अनि कसैको आर्ट वाकै राम्रो हुन्छ, तर कसैको आर्ट वाकै अद्भुत हुन्छ। सबैले गाउँछ, तर कसै कसैले गाएको चाहिँ वाकै करिश्मा हुन्छ। उसले स्वर्गलाई यहाँ लिएर उपस्थिति गराउँदछ अनि पृथ्वीलाई माथि लिएर जान्छ। त्यो अद्भुत। हालेलुया। तपाईँलाई थाहा छ कोही कोही म्याथमेटिकमा बडो करिश्मा गर्न सक्नुहुन्छ, उसले अल्फाबेटहरूलाई यति धेरै क्यालकुलेट गर्छ। मैले अस्ति इलाममा बाँड्दै थिएँ, मेरो एउटा साथी हुनुहुन्छ, उहाँको चाहिँ सुँघ्ने र टेस्ट गर्ने करिश्मा छ। उहाँ चाहिँ संसारको सबैभन्दा ठुला होटलहरूमा काम गर्नुहुन्छ। उहाँको सुँघ्ने जो अद्भुत क्यापासिटी छ, त्यो चाहिँ डिभाइन हो। अनि is a very good Christian. उहाँले पुलपिट सम्हाल्नुहुन्न, प्रचार गर्नुहुन्न, तर कमिटेड मेम्बर हुनुहुन्छ उहाँ चाहिँ, पावरफुल मेम्बर। उहाँको सेवा सुन्ने चाख्ने। हालेलुया। यस विषयमा म जवानहरूसित यो समरमा यहाँ अप्पर रुम डिसाइपल हुन्छ, म जवानहरूसित यस विषयमा कुरा गर्ने यो साल विचार गर्दैछु। किनकि हामीले मण्डलीमा सबै जवानहरूलाई सेवाकाई गर्नुपर्छ, सेवाकाई गर्नुपर्छ भन्दा सबै जवानहरू भागेर फर्किरहेका छन्, विशेष गरेर पास्टरको छोराछोरीहरू। म पनि मम्मी जस्तै झोला बोकेर एक दिन फर्कनु पर्ने। उसको नाक सुन्ने जो करिश्मा छ नि, त्यही हो सेवाकाई। हालेलुया। उसको जिब्रो छ नि, त्यहीँबाट उसले आम्दानी गर्छ। अनि त्यही होटलमा ऊ एक असल क्रिस्चियन भएर जिरहेको छ, अनि आफ्नो लोकल चर्चमा कमिटेड मान्छे भएर आफ्नो काम गरिरहेको छ।
हालेलुया। त्यही भएर तालिम भनेपछि धेरैजना मण्डलीमा आउन चाहँदैन। हामीलाई तालिमको आवश्यकता हुन्छ, डेफिनेटली। हालेलुया। मलाई सधैँ तालिमको आवश्यकता हुन्छ। Praise the Lord. म सबबाट सुन्न चाहन्छु अनि सिक्न चाहन्छु। अनि मलाई राम्रो सिकाउने टिचरहरू चाहिँ मेरै चर्चमा छ। उठपट्याङ गर्नेहरूबाट सिक्छु, विद्रोहहरू गर्नेबाट सिक्छु। मेरो 3जना छोरीहरू छ, तिनीहरू मेरो बेस्ट टिचरहरू हुन्। यदि वाकई मेरो अगाडि राम्रो बोलेर मलाई काउन्सिल गर्ने व्यक्ति, त्यस्तो टिचर प्रभुले राखिदिनु भएको बेला I feel very privileged. म अनरको साथ रिसिभ गर्छु। उहाँले के भन्दै हुनुहुन्छ मलाई? परमेश्वरले हर तरिकाले सिकाउनुहुन्छ। हालेलुया। कहिले कहिले पैसा दिएर सिकाउनुहुन्छ, कहिले कहिले पैसा खोसेर सिकाउनुहुन्छ, कहिले कहिले धेरै स्वास्थ्यता दिएर सिकाउनुहुन्छ, पहाडहरू जान, डाँडापहाडी जान, सेवाकाई गर्न। कहिले कहिले बिमार बनाएर सिकाउनुहुन्छ, धेरै अटुट बनाएर। हालेलुया। म सानो फुटबल खेल्ने मान्छे, कोरोना पछाडि मैले खेल्न छोडेको छु, यो मेरो लिगामेन्ट गएर। प्रभु मसँग बोल्नुभयो, छोरा तिमी पास्टर हो, तिमी धेरै समय चाहिँ तिमी बाइबलसित बिताउनु पर्ने, केटाहरू हेर्दै फुटबल कुदेको कुदेकै 3 घन्टा 4 घन्टा त फुटबलमा 3-4 घन्टा त नै 1 घन्टा त लाग्छ नि। नेक्स्ट टाइम यो लिगामेन्ट जाँदा जाँदै मैले फुटबल खेल्न गइस् भने चाहिँ तिम्रो खुट्टा भाँचिनेछ। सिरियसली मैले पश्चाताप गरेँ। मण्डलीलाई भने म अबदेखि मलाई फुटबल ग्राउन्डमा देख्नुहुने छैन, किनकि मेरो खुट्टा भाँचिन्थ्यो, मेरो खुट्टा गएको, किनकि जवानहरूसित खेल्ने, उनीहरू सासारो हान्ने, मेरो नजाने भाँच्ने। अनि यो लिगामेन्ट गएको खुट्टाले म हिमाल पारी गए पनि रोपन खोल्छ खोल्छ। अब अझै प्रकाशित भयो। Hallelujah. Jesus Christ, amen. Hallelujah. परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको ती अलौकिक वरदानहरू जसले संसार आनन्द हुन सक्छ, ती हामी सबैको लागि छ। तर त्यो काम तपाईँ र मैले मेरो बलमा गर्नु हुँदैन, बुद्धिमा गर्नु हुँदैन। र धेरै सारा करिश्माहरू, वरदानहरू हाम्रो लागि दिएको छ। र कसरी काम गर्छ अनुग्रहले अलिकति बताउन चाहन्छु। त्यसले केही समय प्रार्थना गर्नुपर्छ। अनुग्रह र विश्वास चाहिँ हमेसा सँगै काम गर्छ। जति अनुग्रह उहाँलाई विश्वास उहाँले हुनुपर्छ, उहाँलाई हुनुपर्छ। किनकि हामी उदार वस्तु पाउँदाखेरि by faith through grace, विश्वासबाट अनुग्रहद्वारा। विश्वास तपाईँको पार्ट हो, अनुग्रह उहाँको पार्ट हो। म यो पार्ट छोड्छु बुवा, अनि म तपाईँमा भरोसा गर्छु। I believe you, Lord. Okay, परमेश्वरले मेरो खुट्टालाई बलियो बनाइदिनुहुन्छ, ग्रेस रिलिज हुन्छ। प्रभु, म यो एरिया कभर गर्न चाहन्छु, यो लडाइँ जित्न चाहन्छु, म भरोसा गर्छु म जित्नेछु। विश्वास जित्न भने अनुग्रहको जय छ। धेरै विश्वास, धेरै अनुग्रह। सबैले भन्दा धेरै विश्वास, धेरै अनुग्रह, धेरै अनुग्रह, धेरै विश्वास। Hallelujah. More grace, more faith, more faith, more grace, more grace, more faith. Hallelujah. बडो इजी छ। अनुग्रहमा एक्सेस हुने बाटो चाहिँ बाई फेथ, विश्वासद्वारा हामी अनुग्रहमा प्रवेश गर्नुपर्छ। आमेन। यो कुरा रोमी 5:2 पावल बताउँछ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। पास्टर पास्टरहरूले चाहिँ ज्यादा म यो उत्साह दिन्छु, पाउलको पत्रहरू चाहिँ एकदमै रिच छ है, धनी छ, पास्टरको लागि चाहिने धेरै कुराहरू पास्टर सेवाकाईमा उनीहरूको लागि। अरू पत्रहरू चाहिँ नपढ्नुहोस् भनेको होइन, तर मेनली पाउलको पत्रहरू एकदमै प्रकाशले भरेको धनी पुस्तकहरू छन्। उत्पत्तिदेखि प्रकाशसम्म सबै धनी पुस्तक हुन्। तर पास्टर सेवाकाई गर्नेहरू, चर्चको मिनिस्ट्री गर्नेहरू, जो चर्चलाई सम्हाल्छ, उनीहरू चाहिँ ज्यादा से ज्यादा पाउलको पत्र पढ्नुपर्छ। बिजनेसमा बोलावट पाउनेहरू भजन सङ्ग्रह, हितोपदेशका पुस्तकहरू पढ्नुपर्छ, ज्यादा सबै पढ्नुपर्छ बाइबल। र एकदमै रिच रेभलेसन हामी त्यहाँ पाउँछ। यहाँ हेर्नुहोस् त, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। अनि बाइबलले यो भन्छ, अनुग्रहमा हामी खडा छौँ। हालेलुया। तपाईँ र म मेरो जीवनको सेवाकाईमा उभिने भनेको चाहिँ अनुग्रहमा। पावलले भन्दछ हामी अनुग्रहमा खडा छौँ। बुझ्दैछौँ हामी यसले के भन्दैछ, हामी अनुग्रहमा खडा छौँ। यत्रो ठुलो सेवाकाई गऱ्यौँ हामीले, किनकि रोमीको पत्र चाहिँ सबै सेवा गरिसकेपछि को समष्टिगत पछि पछिको कुरो हो। यहाँ यस्तो लेखेको छ कि यत्रो धेरै कुराहरू गऱ्यौँ हामीले अनुग्रहमा उभिएर। अनि यो कुरो हामीलाई यसरी जताइन्छ कि तपाईँ र म पनि अनुग्रहमा उभिनु पर्ने रहेछ। हालेलुया। By faith in grace. तपाईँलाई थाहा छ अनुग्रह भने के हो र अनुग्रहमा उभिनु भने के हो? तीतसको पुस्तक, पास्टर तीतस, क्रेटको पास्टर, पास्टर तिमोथी एफेससको पास्टर, पास्टर तीतस लेखेका, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भयो। सबैले भन्दा अनुग्रह प्रकट भयो। अनुग्रहको नाम छ अनि त्यो नाम चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। यदि म ग्रेसमा उभिएको छु भने चाहिँ म येशू ख्रीष्टमा उभिएको छु। हालेलुया। आउनुहोस्, हाम्रो खुट्टामा एकछिन उभौँ र यो वचनलाई केही समय मनन गरौँ। र म तपाईँलाई केही समय आफ्नो जीवन सेवाकाई बोलावटलाई एकचोटि फर्केर हेर्नको निम्ति उत्साह दिन्छु र धन्यवादी बन्नुहोस् भनेर उत्साह दिन्छु। केही समय आउनुहोस्। हालेलुया।
Thank you, Lord.